यतिखेर फ्रेममा देखिराख्नु भएको छ युवा नेता पुण्य गौतम, जो अहिले चाहिँ प्रेमनाथ गौतम उहाँ सरको दाजुलाई हार्दिक श्रद्धाञ्जली दिँदै हामी छोटो कुराकानी गर्नेछौँ। विशेष गरी धरानमा चाहिँ सर नगरसभाको बैठक मिटिङ भइराख्दाखेरि मेयर उपमेयर बीच जुन प्रकारको भनाभन भयो र विशेष गरी त्यहाँ वडा नम्बर 17 धरान वडा नम्बर 17 का वडाध्यक्षलाई चाहिँ धेरै गालीहरू आए, उहाँहरूले नै झगडा गरायो भन्ने गालीहरू आइरहेछ, के भन्नुहुन्छ सर?
यो धरानको बैठकमा नगरपालिका र कार्यपालिकाको बैठकमा जुन ढङ्गको तमासा देखियो, भाई फुटे गवार लुटे, लक्षण चलायो मुखमा छिटा भने जस्तो अवस्था छ। म शोकको घडीमा हुँदा म कसैलाई पनि लाञ्छित गरेर आरोपित गर्न चाहन्न, तर एउटा अत्यन्तै नमिठो दृश्य हामीले हेर्न अभिशप्त भयो। धरान उपमहानगरपालिकाका आदरणीय मेयर, जनताको मेयर श्री हर्क साम्पाङज्यू र उपमेयर आयेन्द्र विक्रम बेगाको बिचमा जुन टग अफ वार भयो त्यो साँच्चै अप्रिय थियो। माझ किराँतका दुई भूमिपुत्र देशभक्त राई लिम्बूहरू, किराँत देशभक्त किराँत समुदायको प्रतिनिधिको बिचमा भएको त्यो नमिठो खालको टग अफ the वार देख्दा म पनि एकदम छक्कै परेँ। त्यसमा मेयर साहबले म्याक्सिमम संयमता अपनाएको देखियो। उपमेयरज्यूको अलि पारा तातेको छ र त्यहाँ केही भनाभन जस्तो उपमेयरको तर्फबाट अलि पार्टीकरण गर्न खोजिए जस्तो अवस्था पनि देखियो र बिचमा कुसुलेको भूमिका निर्वाह गर्दै म कसैको पनि नाम लिन्न, एकजना वडाध्यक्षले टाङ अड्काएको र त्यहाँ लगभग उनी जोकर जस्तो परिस्थितिमा देखा परेको र हास्य पात्र बनेको अवस्था पनि छ र उनले जुन ढङ्गको हाउभाउ कटाक्ष गरेका छन् त्यसको लागि उनी सर्वत्र ट्रोल बनिसकेका छन् र उनी चाहिँ मक्खै होलान् कि म भाइरल भएँ, मलाई चिने भनेर।
हजुर हजुर
तर एउटा वडाध्यक्षलाई बिल्कुल अशोभनीय हरकत र क्रियाकलाप हो त्यो, जो मर्यादित क्रियाकलाप हुनै सक्दैन, त्यो गर्नै हुँदैन थियो, उहाँले गर्नुभयो। एक हिसाबले भन्नुपर्दा राई समुदायबाट आदरणीय मेयर साहब हुनुहुन्छ, लिम्बू समुदायको आयेन्द्र विक्रम बेगा हुनुहुन्छ। हुन त यहाँ जातीय कुरो गर्नु हुँदैन, we are all Nepalese people भन्नुपर्छ, तर पनि त्यहाँ चुक्ली लगाउने, जुधाउने, बजाउने काम तिनै वडाध्यक्षबाट भयो कि भन्ने कुरा पनि आइरहेछ। खैर, यो विषयलाई त्यति महत्त्व दिनु जरुरी छैन। त्यहाँ विवादको सुरुवात दुई तिनवटा कुरामा भयो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जुन सवारी पार्किङ करको कुरा छ त्यसमा टाङ अड्काएछ।
हजुर
10 रुपियाँ सवारी कर लिने, त्यो कर लिएको पैसा चाहिँ विकासमा सदुपयोग गर्ने मेयर साहबको चाहना रहेछ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले टाङ अड्काएको कुरो छँदैछ र त्यसमा मेयर साहब आग बबोला हुनुभयो वा आगो हुनुभएको छ, एउटा कुरा त्यो। दोस्रो चाहिँ यो फोटो प्रकरण, फोटो काण्ड।
हजुर
मेयर साहबले राष्ट्रपति र प्रधानमन्त्रीले देशको लागि केही पनि गतिको काम गरेनन् भनेर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता समृद्धिको लागि मरिमेट्ने आदर्शवादी, इमान्दार, भोलि देशको नेतृत्व गर्न सक्ने खुबी भएका आदरणीय सर्वश्री मेयर श्री हर्क साम्पाङज्यूले यो फोटोभन्दा बरु एउटा भगवानको नौौँ अवतारको रूपमा चित्रित भएका भगवान श्री गौतम बुद्धको पनि राखौँ र एलम्बर जो किराँती सभ्यताको मात्रै होइन सिङ्गो राष्ट्रिय विभूति मानिनुहुन्छ उहाँको पनि फोटो टाँसौँ भन्ने हिसाबले ती दुई निरर्थक फोटोहरू हटाइदिनु भएछ। जस्तो सम्माननीय भन्नै लाज लाग्ने राष्ट्रपति र प्रधानमन्त्री जसले आफ्नो पदीय गरिमा गुमाउनु भएको छ, घरि अब अपराधमा संलग्न भएकालाई सातखत आम माफी दिने, घरि एनसेल घोटाला जस्तो प्रकरणमा कुनै न कुनै रूपमा दृश्य अदृश्य रूपमा आफ्नो हात लामो गर्ने, यो हरकत गर्ने र नागरिकता विधेयक गरेर पास गरेर कुख्याति कमाएको यो सरकारका प्रधानमन्त्री र देशभक्त मेयरले प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई देशभक्त मेयरले नरुचाएको कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। यसलाई कुनै जातीय हिसाबले पनि आवरणबाट पनि व्याख्या गर्नु हुँदैन। र फोटो हटाएपछि स्वाभाविक थियो कि आयेन्द्र विक्रम बेगा केवल उपमेयर मात्र हुनुहुन्न थियो, उहाँ नेकपा माओवादीको कार्यकर्ता पनि हो, नेता पनि हो। त्यो हिसाबले आफ्नो नेतृत्वको चाकडी गर्न अथवा नेतृत्वलाई रिझाउन उहाँले जे गर्नु पर्थ्यो त्यही गर्नुभएछ। जस्तो कि उहाँले नगरपालिकाको लेटर प्याडमा, उपमहानगरपालिकाको लेटर प्याडमा अनावश्यक रूपमा माफी माग्नुभयो, जुन कुरालाई मेयर साहबले अस्वाभाविक हरकत ठान्नुभयो र उपमेयर बेगाको मनै विषालु भनेर मेयर साहबले एउटा भिडियो सेयर गरेकोमा त्यहाँ रन्डाखाल मच्चियो, हङ्गामा मच्चियो। अब त्यो भिडियो त सेयर गरेको हो, त्यसमा मैले के गरेको छु र? मैले बनाएको भिडियो होइन।
हजुर सर, त्यो भिडियो सेयर भइसके पछाडि पनि उपमेयरलाई देखाउने चाहिँ वडा नम्बर 17 का वडा अध्यक्ष नै हो।
त्यो त टटकारो देखियो। मेयर र उपमेयरको बिचमा झगडाको बिउ रोप्ने भने त वडाध्यक्ष नै देखिए। अब उनले आफ्नो चतुर्याई धुर्त्याई प्रयोग गरेका छन्। अब उनी मामुली वडाध्यक्ष हुन्, उनको विषयमा धेरै चर्को।
त्यो त सर एउटा वडा अध्यक्ष जस्तो मान्छेको कुरा एउटा उपमेयर जस्तो मान्छेले पत्याउनु पर्ने त अलिकति हो।
यो देशमा मन्त्रीकै प्रतिष्ठा छैन। बिचरा मामुली वडाध्यक्षले आफ्नो मर्यादामा रहे कि रहेनन् भनेर तपाईँ के गन्थन मन्थन गर्नुहुन्छ? यो शोकको बेलामा मलाई धेरै कुरा बोल्नु छैन, तर मन्त्री र प्रधानमन्त्री त आफ्नो मर्यादामा नरहेको देशमा वडाध्यक्षले मर्यादा भङ्ग गरे भन्ने विषय समाचारै बन्दैन अहिले। यस्तो अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि वडाध्यक्ष स्वाभाविक रूपमा उनी माओवादी स्कुलिङबाट आए, माओवादीका मान्छे हुन्, उपमेयर पनि माओवादीका मान्छे हुन्। उपमेयरले चाहिँ अलिकति ओभर स्मार्ट बनेर मेयरभन्दा मै सुपर मेयर हुँ भन्ने टाइपले आफ्नो एटिच्युड प्रदर्शन गरेको हो कि भन्ने देखिन्छ। बरु मेयर साहबले आफ्नो प्रस्तुति सतत रूपमा अगाडि बढाएको देखिन्छ। र कर उठाउने कुरो भनेको वास्तवमा करको सदुपयोग हुने हो भने एउटा सवारी साधनको 10 रुपियाँ कर उठाउनु कुनै ठुलो कुरो होइन। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले हो लाखौँ करोडौँको गाडी चढ्छन्, 10 रुपियाँ कर उठाएर करको सदुपयोग हुन्छ भने त्यो राम्रै कुरा हो नि।
त्यहाँ लाखौँ र करोडौँको गाडीहरू मान्छेले चढ्छन् भने होइन,
एक सवारीको पार्किङ शुल्क, पार्किङ काठमाडौँमा कति महँगो छ भन्नु त, तपाईँले घन्टाको 50 तिर्नुपर्छ, अझ कारहरू राख्नुभयो भने कति तिर्नुपर्छ।
त्यो पनि पार्किङ शुल्क घन्टाको 50 रुपियाँ।
त्यस कारणले यी कुराहरूलाई अस्वाभाविक लिनु हुँदैन र दुनियाँमा सबै खाले महानगरपालिका वा नगरपालिकाले यथोचित कर उठाउने गर्छ। त्यो करको सदुपयोग सही ठाउँ भयो कि भएन भन्ने कुरो चाहिँ प्रमुख कुरा हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सस्तो लोकप्रियताको लागि यी सब गतिविधि गर्नु आवश्यक छैन, एउटा कुरा त्यो। दोस्रो, मेयर हर्क साम्पाङज्यू, म यहाँ दाजुको काजक्रियामा बसिसकेपछि चिन्तित भएको समाचार मलाई आयो। मेरो फोन अफ रहेछ, उहाँले फोन गर्न खोज्नु भएको रहेछ अस्ति। उहाँको निकटस्थ व्यक्तिले मलाई आज बिहान फोन गर्नुभएको थियो र मेयर साम्पाङज्यूसँग मेरो राम्रो सम्बन्ध छ। यद्यपि पार्टीगत रूपमा उहाँ स्वतन्त्र हुनुहुन्छ, म एमालेमा होला, तर हामी देशभक्त स्वाभिमानी नेपाली नागरिक हौँ। सबभन्दा ठुलो कुरो हामी मान्छे हौँ, त्यसपछि नेपाली नागरिक हौँ र त्यो दायित्व हामीले चुक्ता गर्नुपर्छ। जस्तो कि तपाईँले देख्नुभयो नि, बिहान त अब यहाँ हाम्रो नेकपा एमालेको तर्फबाट निर्वाचित सांसद शान्ति श्रेष्ठज्यू, कृष्ण राईज्यू, उपमेयरज्यू सबै आउनुभएको थियो। अझ बिहान नेकपा समाजवादीका पहिलाका यहाँ गाउँ विकास समिति हुँदा अध्यक्ष भइसक्नुभएका गोपाल बरालज्यू लगायतको सिङ्गो टोली, स्थायी समिति सदस्य विश्वनाथ प्याकुरेलज्यू लगायतको टोली आएको थियो। अघि भर्खर तपाईँको क्यामेराले कैद गरेको छ। यहाँका मेयर साहब, आदरणीय मेयर साहब दीपक रिसालज्यू आउनु भएको छ। हाम्रो पूर्व डिएसपी प्रखर वक्ता, मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्माज्यू, कृष्णप्रसाद शर्मा पन्थीज्यू आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो मानवता भनेको सबैभन्दा ठुलो कुरा हो भन्ने सोचेर उहाँहरू आउनुभयो।
हजुर
र जहाँसम्म मेयर साहबलाई टाङ अडाउने कुरा छ, अब हेर्नुहोस्, यहाँ त काम गर्नै दिँदैनन्, यहाँ जनताको काम गर्न दिँदै दिँदैनन्।
त्यही त सर,
घुसखोरीहरू, अपराधीहरू, षड्यन्त्रकारीहरूले छिर्के हान्ने हो, एम्बोस थाप्ने हो। उहाँले गर्न खोजेको जस्तो पानी खुवाउन खोज्नु भएको छ, त्यो कम राम्रो काम हो। पोका खोलाबाट असम्भव प्राय पाइप बिछ्याएर उहाँले पानी खुवाउनु हो।
जस्तो सर नि त्यो जुन नगरसभाको बैठक भइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति सुर्तीजन्य पदार्थ पनि सेवन गरेको वडा अध्यक्षले देखियो, हाँसेर खुसी भएर जसलाई मैले जुदाइसके पछाडि खुसी भएँ भन्ने प्रकारको एउटा उहाँको चित्रण पनि देखियो, त्यहाँ चलचित्र पनि देखियो होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ सर?
अनि त्यसलाई अब मजाक बनाएका छन्, ट्रोल बनाएका छन्। अब स्वयं हर्क साम्पाङज्यू धरानलाई ड्रग फ्री सिटीको रूपमा विकास गर्न अगाडि बढिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर श्री बालेन्द्र शाहज्यू, बालेन शाहज्यूको सतत प्रयास र हर्क साम्पाङज्यूको सतत प्रयासले धेरै राम्रो कामहरू भइरहेछन्। त्यो भोला गुड्का भन्ने हुन्छ नि, त्यो निषेध गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। अब यो सुर्तीजन्य पदार्थहरू निषेध गर्नुपर्छ भन्दा भन्दै उहाँकै सभामा गएर अशोभनीय ढङ्गले सुर्तीजन्य पदार्थ सेवन गर्नु भनेको त्यो निकै अमर्यादित हरकत हो। मैले अघि नै भनिहालेँ, यो देशको प्रधानमन्त्री मन्त्री त आफ्नो मर्यादामा छैनन् भने पिउसा वडाध्यक्षहरू मर्यादामा रहे कि रहेनन् भन्ने कुरोको लेखाजोखै नगर्नुहोस्, हिसाब किताबै नगर्नुहोस्। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, इरानको सर्वोच्च धर्मगुरु आयतुल्ला अली खोमेनी, उहाँले जहिले पनि राष्ट्रपतिको मर्यादा राख्नुहुन्थ्यो, जबकि अवशिष्ट अधिकार छ त्यहाँ धार्मिक गुरुलाई, आयतुल्लाह अली खोमेनीलाई। तर मलाई एउटा सम्झना छ, मोहम्मद अहमदीनेजाद जो मेयर भएरै पछि त्यहाँको राष्ट्रपति हुनुभयो, केशव स्थापितको समकालीन मेयर हुनुहुँदो रहेछ वान्स अपन अ टाइम। उहाँले के भन्नुहुन्थ्यो भने आयतुल्लाह अली खोमेनीले, जब म आफ्नो मर्यादामा हुन्छु भने राष्ट्रपति पनि मर्यादामा हुन्छन्, सबै मर्यादामा बस्नुपर्छ, जब म अमर्यादित हुन्छु भने सबै कुरो बिग्रिन्छ भन्नुभएको थियो। मूल सफा हुनु पर्यो नि। पुष्पकमल दाहाल प्रचण्डज्यूले प्रधानमन्त्रीको मर्यादा गरिमा धान्नु भएको छ कि छैन? पहिलो प्रश्न त्यो हो। पर्यटन मन्त्रीज्यूले कति व्यक्तित्व र कृतित्व धान्नु भएको छ तपाईँले देखिरहनु भएको छ। धर्मको विषयमा बवाल हुने गरी उहाँले जसरी स्टेटमेन्ट दिनुभयो। अरू मन्त्रीहरू हेर्नुहोस्, बेलगाम घोडा जस्तो स्वच्छन्द तरिकाले बोलेको छ, गतिविधि गरेको छ, काम गरेको छ, कमिसन खाएको छ, देशलाई खोक्ला बनाएको छ, त्यो गर्न झिउनी। अनि तिनीहरूकै कार्यकर्ता त्यो बिचरा त्यो वडाध्यक्षले गुर्खा खाए के खाए भन्ने कुरो महत्त्वपूर्ण होइन, किनभने यिनीहरू 5 स्टारमा गएर जनताको कर, रगत आँसु पसिनाबाट तिरिएको करको पैसाले लन्च डिनर गर्छन्, रक्सी पार्टी गर्छन् भने यिनीहरूले अमर्यादित हरकत गर्ने कार्यकर्तालाई तल आउँछन् भनेर सपनामा पनि नसोच्नुहोस्। अनुशासनहीन भइसके, कमिसनखोर भइसके। मैले फेरि व्यक्तिगत रूपमा मनोज भट्टराईजीलाई चिन्दिनँ, उहाँसँग सङ्गत पनि छैन र उहाँको म कुबलो पनि चिताउँदिनँ। उहाँको हितै होस्, राम्रै होस्, तर त्यो चाहिँ स्कुलिङको करामत हो भनेर तपाईँले बुझ्नु पर्यो। माओवादी स्कुलिङको करामत हो, जहाँ मेयरलाई राखराख्ती पार्ने, मेयरको त मानभाव नै छैन, तपाईँले देख्नु भएन, न उपमेयरले सम्मान गरेको छ न वडाध्यक्षले टेबल ठटाएको छ, हाहाकार गरेको छ। त्यस्तो पनि काहीँ हुन्छ? उहाँ के सडकको मान्छे हो मेयर साहब? एउटा प्रोटोकल हुँदैन, स्ट्याटस हुँदैन हो। उहाँले चे गुएभारा जस्तै सिम्प्लिसिटी अप्नाउनु भयो भन्दैमा, कोही मान्छे योगी साधक भयो भन्दैमा त्यो जोगी जस्तो रहेछ भनेर त्यसलाई हेप्न पाइएन नि।
धराने जनताले जिताएको मान्छे हो नि त।
त्यसको स्ट्याटस अनुसारको मर्यादा कायम गर्नुपर्छ। त्यो ठाउँमा सुटेड बुटेड कोही मेयर भइदियो भए ओहो हजुर के टक्र्याउँ, चिया कफी चिसो तातो भन्ने हुन्थ्यो। त्यहाँ पुरै तपाईँको सुटेड बुटेडहरूलाई गर्ने आधारै बेग्लै छ। तर उहाँ त जनताको मेयर पर्नुभयो, अब उहाँ जनता जस्तै पोसाक लगाउनुहुन्छ। धन्न उहाँले एउटा राम्रो काम सधैँभरि के गर्नुहुन्छ भने ढाका टोपी कहिल्यै छोड्नुहुन्न। शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी उहाँको शिरमा रहिरहन्छ। यसैमा मलाई गौरव छ। उहाँको प्रिय पोसाकै दौरा सुरुवाल कोट रहेछ।
हजुर हजुर, जस्तो नि सर, जो जस्तो बीपी अस्पतालको उपकुलपतिको कार्यकक्षमा चाहिँ तालचा लगाइदिनु भयो, यो विषयमा केही छ सर?
अब यसो हेर्दा कानुन त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर कार्कीको कार्यकक्षमा ताला लगाउनु कति वाञ्छनीय छ भनेर लिगल डिबेट हुनसक्छ, लिगल डिस्कोर्स। तर उपकुलपतिले आफ्नो मर्यादामा बस्नु भएको छ कि छैन? त्यहाँ उपचारको क्रममा अथवा त्यसले दिने सेवा सुविधाको क्रममा
त्यो हस्पिटलमा त अहिले त सर धेरै समस्याहरू आयो भन्ने छ कि, जस्तो बिरामीहरू अलपत्र भयो भन्ने कुराहरू छ।
त्यहाँ विभेद भएको होइन, त्यत्तिकै त ताला लगाएको छैन होला। त्यसकारण त्यसका रहस्यहरूमा हामी पुग्नुपर्छ। अब यस्तो हुन्छ कि क्रान्तिकारीहरूले कहिलेकाहीँ कानुनको 100% अधीनमा बसेर काम गर्न सक्दैनन्। उनीहरू अलिकति विद्रोही हुन्छन्, रिभोल्ट गर्छन्, विद्रोह गर्छन्, रेभोल्युसन हुन्छ। उहाँको नामै हर्क साम्पाङ रेभोल्युसन छ। त्यसकारण सबक सिकाउनु पनि उहाँले ताला लगाएको हुनसक्छ। अब यसलाई अन्यथा लिनु हुँदैन, किनभने नेपाल सरकारले पनि त्यहाँ सही प्रकारको उपकुलपति दिनु पर्यो। अहिले भद्रगोल छ, टियुको उपकुलपति चुन्ने भनेको अब डाक बडाबड भएको हो कि के हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाएर तमासा गरेको पनि तपाईँले देख्नुभयो। यिनै विषय हो।